नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-४०। रावणलाई देख्न साथ सुग्रीव उफ्रेर जान्छन् र उसँग युद्ध गर्दछन्। यसपछि रामचन्द्रजी सुग्रीव तथा अरू अरू बानर सेनापतिहरूलाई साथमा लिएर 2 योजन फाँट भएको सुबेल पर्वतमाथि चढे। केही बेर त्यहाँ अडिएर यिनी चारैतिर हेर्न लागे। त्यहाँबाट यिनले रमणीय त्रिकुटाचलको शिखरमा विश्वकर्माले बनाएको राम्रा राम्रा वनले शोभायमान भइराखेको लङ्कापुरीलाई देखे। यस सहरको फटाकमाथि रावण पनि बसिराखेको देखा पर्यो। यसको दाहिने देब्रे दुवैपट्टि सेता चमर चलिरहेका थिए। विजय छत्रले शोभायमान भइराखेको रावणले रक्तचन्दन धारण गरेका र राता राता गहना पहिरिराखेको थियो। कालो बादलको जस्तो यसको वर्ण थियो। सुनै सुनको कालीगढी भएको वस्त्र यसले पहिरिएको थियो र छातीमा ऐरावत हात्तीको दाँत लाग्नाले भएको घाउको खत देखिन्थ्यो। बेलुकी पखको रातो घामले ढाकिएको बादल आकाशमा देखा परे झैँ खरायोको रगत जस्तो रातो रङको वस्त्र पहिरिराखेको यो रावण देखिन लागेको थियो। बानर सेनापतिहरूले तथा रामचन्द्रले यस किसिमको रावणलाई देखे, तर सुग्रीव त राक्षस राजलाई देख्ने बित्तिकै मन थाम्न नसकेर जुरुक्क उठिहाले। रिसले आकुल व्याकुल परेका यी सुग्रीव आफ्नो मानसिक तथा शारीरिक बलले उत्साहित भई पर्वतको टाकुराबाट उफ्रेर रावण बसिरहेको फटाकमाथि पुगिहाले। मनमा कुनै प्रकारको डर नलिएर केही बेरसम्म त्यहाँ अडिएपछि सुग्रीव रावणतिर एक दृष्टि लगाएर उसलाई तृष्ण बराबर सम्झी कठोर वचन भन्न लागे। लोकनाथ रामचन्द्र मलाई आफ्नो मित्र सम्झनुहुन्छ, तर म उहाँको दास हुँ। हे राक्षस, आज उहाँको तेजो बलले गर्दा त मेरो हातबाट उम्क्न पाउने छैनस्। यति भन्ने बित्तिकै सुग्रीव उफ्रेर उसको टाउको माथि चढिहालेर अद्भुत किसिमको उसको मुकुट टाउकोबाट झिकेर भूमिमा फ्याँकिदिए। आफूलाई झम्टन लागेको देख्दा रावण सुग्रीवलाई भन्न लाग्यो, मेरो सामुन्ने नपरिन्जेल तिमी सुग्रीव अर्थात् राम्रो घाँटी भएका थियौ, तर अब मेरो अगाडि परेकोले तिम्रो घाँटी रहन पाउने छैन। यति भन्न साथ हतपत उठेर रावणले दुवै हातले उचालेर सुग्रीवलाई भूमिमा पट्काइदियो। सुग्रीवले पनि भकुण्ड झैँ उफ्रेर दुवै हातले रावणलाई समाती भूमिमा पछारिदिए। यस प्रकारसँग परस्पर युद्ध हुँदाखेरि यी दुवैको शरीरबाट पसिना बग्न लाग्यो र रगतको धाराले दुवैको शरीर रातो देखिन लाग्यो। एउटा अर्कोसँग टाँसिएको र चेष्टाहीन भएकोले यी दुवै सिमल र पलासको रुख जस्तो देखिन लागे। राक्षस राज र बानर राज यी दुवै महाबली मुक्का, लात, कुहिना तथा थप्पडको प्रहार गर्दै बडो घनघोर युद्ध गर्न लागे। यस प्रकारसँग धेरै बेरसम्म सहरको फटाकमाथि यी दुवै उग्र पराक्रमीहरूको परस्पर युद्ध हुँदै रह्यो। कहिले रावण सुग्रीवलाई उफारेर मिल्काउँथ्यो र कहिले सुग्रीव रावणलाई मिल्काउँथे। यस प्रकारसँग लड्दै भिड्दै यिनीहरू फटाकमाथिको चौताराको छेउसम्म आइपुगे। यहाँ पनि लड्दा लड्दै यी दुवै आफू आफूमा च्यापाच्याप गरेर किल्ला मुनिको खाल्डोभित्र खसे। यहाँ केही बेरसम्म यिनीहरू निश्चल भएर लडिरहे र फेरि स्वाँ स्वाँ गर्दै भुइँमा हात टेकेर उभिए। रिस, युद्धको अभ्यास तथा शारीरिक बलले युक्त भएका यी दुवै युद्धभूमिमा विचरण गर्दै आफू आफूमा बारम्बार च्यापाच्याप गर्न लागेकोले बहुरूपी डोरीले आफू आफूमा बाँधाबाँध गर्न लागेका जस्ता देखिन्थे। दाँत निस्केका बाघ, सिंहका बच्चा तथा हात्तीका छावा झैँ युद्ध गर्ने भएका यी दुवै छाती छातीले आफू आफूमा थिताथित गरेर तथा हात समातेर तानातान गर्दै सँगसँगै भुइँमा लड्न लागे। यी दुवै वीर यस प्रकारसँग आफू आफूमा फ्याँका फ्याँक गर्दथे र युद्धका अनेक दाउपेच पनि देखाउँदै गर्थे। कसरती भएका र युद्धको शिक्षा पाएकोले यिनीहरू चाँडै नै थाक्दैनथे। मतवाला हात्ती समानकै यी दुवै वीरले हात्तीको सुँडको जस्तो आकार परेको आफ्नो हातले परस्पर प्रहार रोक्दै धेरै बेरसम्म युद्ध गरे।
र फेरि मण्डलाकार भएर फनफनी घुम्न लागे। कुनै खाद्य पदार्थलाई खानका लागि दुईवटा बिरालाहरू आफू आफूमा लड्न लागे झैँ यी दुवै वीर पनि आफू आफूमा एउटाले अर्कोलाई प्राण लिने चेष्टा गर्न लागे। कहिले अनेक किसिमको चक्कर लगाएर, कहिले नाना प्रकारको दुवै खुट्टालाई तेर्सो पारेर हिँड्ने, कहिले गोमूत्राकार गतिले अगाडि बढ्ने, कहिले हट्ने गरेर, कहिले सोझो गराएर, कहिले तेर्सो परेर गएर, कहिले दुश्मनको प्रहार बचाउनका लागि आफ्नो ठाउँ बदलेर, कहिले दुगुरेर, कहिले बिल्कुलै नगिच गएर, कहिले निहुरिएर, कहिले टाढा भागेर, कहिले उफ्रेर, कहिले मुख फर्काएर, कहिले अगाडि मुख फर्काएर पछि पछि हट्दै गरेर, कहिले छिर्के लगाएर शत्रुलाई पछार्नको निम्ति आफ्नो शरीरलाई निहुर्याएर, कहिले शत्रुको हात समात्न भनी आफ्नो हात पसारेर, कहिले शत्रुले आफूलाई पक्रन नपाओस् भनेर हातमाथि उचालिकन युद्ध विद्यामा निपुण भएका राक्षस राज रावण र बानर राज सुग्रीव अनेक उपायले युद्ध गर्न लागे। यत्तिकैमा बलले सुग्रीवलाई जित्न असम्भव देखेर राक्षस राज रावणले केही छल गर्ने निश्चय गर्यो। रावणको छल गर्ने अभिप्राय बुझ्नासाथ सुग्रीव पनि सास रोकेर आकाशतिर उडिहाले। कुनै प्रकारको थकाइ नलाग्ने सुग्रीवले यस प्रकारसँग रावणलाई छक्काइदिए। राक्षस राज विकलबन्द परेर जहाँको त्यहीँ उभिरह्यो। यस प्रकारसँग बानर राज सुग्रीवले युद्धमा कीर्ति पाएर युद्ध गरेर रावणलाई धोका दिए तथा थकाइ समेत दिए। यसपछि अति विशाल आकाशमार्गको बाटो गरी बानरी सेनाको माझमा बसिराखेका रामनेर पुगे। वायु समानको वेग भएका सूर्यपुत्र बानर राज सुग्रीवले लङ्कामा यस्तो अद्भुतको काम गरिसकेपछि प्रसन्नता साथ बानरी फौजभित्र प्रवेश गरे। मुख्य मुख्य बानरहरूले यिनको अभिनन्दन गरेर यिनको पराक्रमको काम देख्दा रामचन्द्र समेत युद्धका लागि उत्साहित भए।